So hello and good morning everyone, welcome back another new vlog। र गाइज खासमा आज अहिले होइन शनिबारको दिन होइन, अहिले बिहानको 10 बज्दैछ। र खासमा गाइज अहिले के भयो भन्दाखेरि मेरो चाहिँ सानो काम परेर चाहिँ म अहिले भक्तपुर आएको छु। Let's see अब आजको दिनचर्या के कस्तो हुनेछ। सो हेरौँ अब बाँकी के कस्तो हुन्छ, म यहाँलाई देखाउने कोसिस गर्छु। अब यहाँबाट भक्तपुरबाट फर्केपछि चाहिँ के कस्तो हुन्छ आजको दिन, सो let's see. र आज शनिबारको दिन सम्पूर्णलाई ह्याप्पी स्याटरडे भन्न चाहन्छु है। सो गाइज एक्चुली के भयो भन्दाखेरि बिहानदेखि म होइन हल्का बिजी थिएँ, जसले गर्दा चाहिँ मैले ब्लग सुट गर्न पाइनँ र अब मैले फ्री भइसकेँ। सो अब अहिले ठ्याक्कै म शान्तिनगर आइसकेँ र शान्तिनगरमा मैले खासमा बाइक पार्क गरिसकेँ र त्यहाँबाट चाहिँ यहाँबाट अहिले मलाई खासमा हिँड्नु मन लागिरहेको छ। किन भन्दाखेरि जहिले पनि बाइकमा हिँडेर एकदम बोर भइसकेँ होइन। बाइकमा हिँड्दाखेरि के हुन्छ भन्दाखेरि गाइज होइन, daily bike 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 है, हिँड्ने मौकै पाउँदिनँ कतै। सो अब बाइक मैले थन्काएँ होइन, पार्कमा राखेँ र अहिले म बानेश्वर जाँदैछु। Let's see अब के कस्तो देखिन्छ बानेश्वरमा। सो म यहाँलाई गराउने कोसिस गर्छु है। र गाइज अहिले म ठ्याक्कै मिन भवन आइसकेँ भनौँ न होइन, मिन भवनबाट अहिले हिँड्दैछु। र जे होस् धेरै पछि हिँड्नाइ होइन एकदम रमाइलो हिँडाइ लाग्छ, छुट्टै आनन्द हुन्छ हिँड्दाखेरि पनि होइन। कहिलेकाहीँ चाहिँ अब बाइकमा जहिले हिँड्दाखेरि बोर भइन्छ होइन। सो जे होस् रमाइलो लागिरहेको छ मलाई। यहाँलाई चाहिँ कस्तो लागिरहेको छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्दै रहनु होला र है, म यहाँलाई चाहिँ इन्टरटेन गराउने कोसिस गर्दै रहनेछु। सो र गाइज म अहिले ठ्याक्कै कहाँनिर आइपुगेँ भन्दाखेरि होइन, यतापट्टि हेर्न सक्नुहुन्छ सिभिल हस्पिटल, मिन भवनमा रहेको सिभिल हस्पिटल र सँगै भनौँ न के भन्छ यसलाई भन्दाखेरि क्याम्पस चोक पनि भनिन्छ, एनसिसी क्याम्पस चोक पनि भनिन्छ, क्याम्पस चोक भनेर होइन। सो म यहाँ अहिले हिँड्दैछु र यतापट्टि यो चाहिँ यातायात रहेको छ होइन। र सो गाइज यो चाहिँ सिभिल हस्पिटल है। सिभिल हस्पिटल खासमा अहिले अन्डर कन्स्ट्रक्सन छ, सबै सम्पूर्णहरू जति देख्नुहुन्छ होइन सबै अन्डर कन्स्ट्रक्सन चल्दैछ। अब किन हो अब पुरै खासमा यो बनाउँदैछ, रिपेयर हुने काम चल्दैछ। र यहाँबाट ओभरअल भ्यू कस्तो देखिन्छ भन्दाखेरि नि होइन, ठ्याक्कै अहिले यहाँबाट हामी हिँडेर आयौँ र अहिले ठ्याक्कै सिभिल हस्पिटल अपोजिट छौँ। सिभिल हस्पिटलको मेन गेट हो यो र यहाँबाट जाँदैछु म है। र गाइज ठ्याक्कै यो चाहिँ क्याम्पस चोकमा आइसक्यो र क्याम्पस चोक नजिकै रहेको छ एउटा कुरा मैले यहाँलाई देखाउन चाहेँ होइन। यो चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ यातायात होइन, यातायात कार्यालय हो, जुन चाहिँ जहाँ चाहिँ अब ट्रायल र लाइसेन्सको काम लगायतको कामहरू यहाँ हुन्छ होइन। मैले पनि खासमा यहीँबाट होइन बाइकको ट्रायल दिएको छु र कारको पनि ट्रायल दिएको छु। मैले ट्रायल पास गरेको ठाउँहरू पनि हो। सो मैले यहाँहरूलाई देखाएर ठ्याक्कै हामी आइसक्यौँ होइन मिन भवनको यो बाउन्ड्रीनिर र क्याम्पस चोक। र गाइज अहिले म हिँड्दैछु होइन बानेश्वरको बाटोमा होइन, यो चाहिँ मिन भवनको बाउन्ड्रीसँगै रहेको छ यो बाटो र बाटोमा हिँड्दैछु। र यतापट्टि देखिने भ्यू गाइज हेर्नुहोस्, यो चाहिँ हेलो नेपालको बिल्डिङ पनि हो। यो बिल्डिङहरू हेर्नुहुन्छ, यो अब यो पहिलो जुन बिल्डिङ देख्नुहुन्छ यो चाहिँ रिसेन्टली बनेको बिल्डिङ हो। र यतापट्टि अब यो बिएससिसी भवन है। सो ओके गाइज अहिले अब ठ्याक्कै म बानेश्वर पुग्ने आँटेको छौँ होइन। अब यहाँबाट लगभग त्यही ठ्याक्कै दुई मिनट लाग्दैन, एक मिनटमा पुगिहाल्छु। र म यहाँलाई एउटा बानेश्वरमा रहेको एउटा रमाइलो कुराहरू चाहिँ देखाउने छु। सो हेरौँ अब के कस्तो देखाउन सक्छु। सो आशा गर्छु गाइज यो ब्लग यहाँलाई मनपर्नेछ। सो बानेश्वरको जुन रमाइलो पल छ म यहाँहरूलाई देखाउने कोसिस गर्छु। र यो चाहिँ खासमा मेरो फर्स्ट ब्लग पनि हो बानेश्वरको, जुन मैले देखाउन जान लाग्छु अहिले। सो हेरौँ, आशा गर्छु गाइज यो ब्लग यहाँलाई मनपर्नेछ। र स्टिल हेर्न सक्नुहुन्छ होइन, मेरो छेउमा आइरहेको छ बिआइसिसी भवनको बाउन्ड्री, जुन चाहिँ बाउन्ड्रीबाट अहिले हिँड्दैछु म है। सो let's see, final म चोक पनि आइसकेँ र अब यहाँबाट म र गाइज फाइनली हामी आइसक्यौँ होइन बानेश्वर चोक। बानेश्वर चोकबाट देखिने भ्यू होइन म यहाँलाई देखाउने कोसिस गर्दैछु। र यो हेर्नुहोस् न स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क होइन, र सँगै रहेको छ यो चोक है। चोकबाट यो चाहिँ सङ्क्रमण जाने बाटो हो भने यो चाहिँ बुद्धनगर। र अहिले म कहाँ जाँदैछु भन्दाखेरि मैले यहाँबाट देखाउन चाहेँ होइन, ठ्याक्कै यो पुल जुन छ नि यो नयाँ पुल हो, स्काई ब्रिज भनिन्छ है। र गाइज हेर्न सक्नुहुन्छ ठ्याक्कै म अहिले चोकमै छु र चोकमा किन यहाँ बसिरहेको छु भन्दाखेरि म यहाँलाई देखाउन चाहेँ होइन, यहाँ ठ्याक्कै हेर्न सक्नुहुन्छ रेड सिग्नल छ, अहिले सिग्नल म कुर्दैछु होइन, हरियो बत्ती बलेपछि मात्रै यहाँबाट जान मिल्छ। सो सभ्य नागरिकको परिचय पनि दिनुपर्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ माथिहरू मान्छेहरू अहिले पनि बाटो काट्नलाई रेडी भइरहेछन्। अब गाडी चलेन भने चाहिँ मान्छेहरू बाटो काटिहाल्छ, त्यो चाहिँ राम्रो होइन होइन। अब मान्छे पढे लेखेको भएपछि त्यही हिसाबले अलि पनि गर्नुपर्छ, I think मेरो विचारले चाहिँ लाग्छ है। र म सिग्नल वेट, अब रेड सिग्नलको वेटिङ गर्दैछु, ग्रिन सिग्नल बलेपछि यहाँबाट फाइनली म पारी जानेछु। र यहाँबाट देखिने ओभरअल भ्यू गाइज हेर्न सक्नुहुन्छ होइन। र यो चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क अघि मैले देखाइहालेँ। र यो ठ्याक्कै चोक रहेको छ। आज खासमा शनिबारको दिन भएर पनि होइन मान्छेहरू त्यति भिड, मान्छे भन्दा पनि गाडीको भिड त्यति छैन। तर यही चाहिँ अब अरू दिन भएको भए चाहिँ होइन, वर्किङ डेज भएको भए चाहिँ फेरि मान्छे प्याक हुन्थ्यो है। सो।
हरियो बत्ती बल्यो। अब म गाइज अहिले म फाइनली आइसकेँ होइन, यो ब्रिज जुन चाहिँ न्युली ब्रिज हो, जुन चाहिँ मैले यहाँलाई देखाउन चाहन्छु, त्यो ब्रिज फाइनली आइसकेँ र यहाँबाट देखिने यो ब्रिजको भ्यू कस्तो देखिन्छ भन्दाखेरि होइन, ब्रिजको भ्यू हेर्न सक्नुहुन्छ गाइज होइन, यो न्युली ब्रिज हो। खासमा यो धेरै पछि होइन बन्दा बन्दै होइन बल्ल चाहिँ बनेर कम्प्लिट भइसक्यो र यो ब्रिज हेर्न सक्नुहुन्छ। अहिले म यो ब्रिजमाथि चढेर देखाउन चाहन्छु होइन, खासमा यो यहाँबाट कस्तो भ्यू देखिन्छ भन्दाखेरि होइन। सो के गाइज, म फाइनली यो ब्रिज माथि हेर्न सक्छु, म अहिले ब्रिजमाथि र खासमा यो it's my first experience होइन ब्रिजमा होइन, खासमा भन्यो भने फर्स्ट टाइम चढेको है। अरू बेला के हुन्थ्यो भन्दाखेरि एनी टाइम बाइक नै हुन्थ्यो, बाइकमै आउने जाने काम चाहिँ भइरहेको हुन्थ्यो, जसले गर्दा चाहिँ ब्रिजमा चढ्ने मौका चाहिँ पाउँदैन थिएँ। सो आज शनिबारको दिन फाइनली म यो ब्रिजमा चढ्दैछु र यो ब्रिज बनाएको पनि धेरै भएको छैन, I think त्यही मेबी भनौँ न 6 मन्थ जति भयो होला होइन। सो फाइनली म यो ब्रिजमा छु र जस खुसी लागेको छ, मान्छेको चहलपहल पनि होइन यो ब्रिजमा हेर्न सक्नुहुन्छ धेरै नै छ, अधिक छ यो ब्रिजमा मान्छेहरूको चहलपहल। सो जस रमाइलो फिल भइरहेको छ मलाई चाहिँ। यहाँलाई चाहिँ कस्तो लागिरहेको छ प्लिज गाइज कमेन्ट बक्समा कमेन्ट गर्दै रहनु होला र म यहाँलाई फुल्ली इन्टरटेन गराउँदै रहनेछु। सो let's see अब के कस्तो अझै यहाँलाई म इन्टरटेन गराउन सक्छु है। ओके गाइज, म यो ब्रिजको माथिबाट होइन यो भ्यू क्याप्चर गर्दै यहाँलाई देखाउँदैछु र यो भ्यू कस्तो लागिरहेको छ प्लिज कमेन्ट गर्दै रहनु होला है तपाईँहरू। र ठ्याक्कै अहिले अब शनिबारको दिन भएर पनि होइन मान्छेहरूको चहलपहल चाहिँ अधिक देखिन्छ, तर गाडीको चहलपहल चाहिँ त्यति खासै देखिँदैन है। र ठ्याक्कै यहाँबाट चाहिँ चढ्ने ठाउँ भएको र अर्कोपट्टि उतापट्टि चाहिँ भर्याङ छ अर्को होइन। र यहाँ ठ्याक्कै चोक, बानेश्वर चोक हेर्न सक्नुहुन्छ है। र यतापट्टि मान्छेहरूको भिड चहलपहल चाहिँ धेरै नै छ है। सो जस मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ। र गाइज बानेश्वरको एउटा चाहिँ के राम्रो पक्ष मलाई लाग्यो भन्दाखेरि नि बानेश्वरमा पनि यस्तो हेर्न सक्नुहुन्छ, म यहाँहरूलाई देखाउन कोसिस गर्छु। सो गाइज यो जुन एलसिडी देख्नुहुन्छ नि, यो एलसिडी चाहिँ पहिला कुनै बेला थिएन है, यो पनि रिसेन्टली लगाएको यो एलसिडी। तर I think मेरो विचारले चाहिँ के लाग्छ भन्दाखेरि यो एलसिडी सानो चाहिँ भयो, चोकमा जुन प्रकारको चोक छ नि त्यो हिसाबले चाहिँ यो एलसिडी सानो भयो। तर जे होस् यो पनि एउटा राम्रो पक्ष देखिन्छ होइन, राम्रो कुरा देखिन्छ यसबाट, यो चोकबाट हेर्दाखेरि चाहिँ। यहाँको ओभरअल भ्यू र स्काई पनि आज अघि खासमा पानी परेर होला होइन, सही देखिन्छ स्काई पनि। र गाइज खासमा म अहिले यो भिडियो सुट गरेको ठाउँ चाहिँ अर्को हो, यतापट्टिको हेर्नु त यो भर्याङ जुन चढ्ने ठाउँ छ नि त्यहाँ ठ्याक्कै आइसक्यो होइन। र अघिको उतापट्टि परकोपट्टि हो र अहिले चाहिँ म यहाँबाट सुट गर्दैछु र यहाँबाट हेर्न सक्नुहुन्छ मेरो आवाज क्लियर आयो कि आएन I don't know होइन, किन भन्दाखेरि हेर्न सक्नुहुन्छ ठुलो लाउड स्पिकरमा एउटा अब अन्धो एकजना मान्छेले होइन गीत गाउँदै हुनुहुन्छ, जसले गर्दा चाहिँ क्लियर नहुनु पनि सक्छ मेरो साउन्ड चाहिँ। र गाइज यो परपट्टि हेर्न सक्नुहुन्छ, परतिर होइन यो चाहिँ यो सबै बिआइसिसी भवनको एरिया हो होइन, बिआइसिसी भवनको एरिया हो र यहाँबाट एरिया पनि र सँगै बाटो पनि हेर्न सक्नुहुन्छ दामी। सो ओके गाइज, अहिले म यो ब्रिजबाट फर्किँदैछु। खासमा माथि हेर्न सक्नुहुन्छ होइन, यो एकजना लेडीले गीत गाउँदै हुन्छन्, जसले गर्दा चाहिँ त्यहाँ साउन्ड मेरो डिस्टर्ब आउन सक्छ, जसले गर्दा चाहिँ म तल आएर यो भिडियो सुट गर्दैछु र यहाँबाट म फर्किँदैछु, हेर्नु फर्किँदैछु। सो let's see अब हेरौँ के कस्तो यहाँबाट चाहिँ हुन्छ होइन। सो ओके गाइज, म अहिले यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्कै एभरेस्ट होटेलको अपोजिट छु र अहिले खासमा साथीहरूलाई फर्के। र गाइज एभरेस्ट होटेल अपोजिट ठ्याक्कै हेर्न सक्नुहुन्छ एभरेस्ट के अरे ब्याङ्क पनि रहेको छ। र अहिले म साथीहरूलाई वेट गर्दैछु, साथीहरूले यहीँ आउँदैछन्, जसले गर्दा चाहिँ म यहाँबाट साथीहरूसँग भेटघाट गरेर यसो के कस्तो प्रोग्राम हुन्छ यो हेरौँ। अब चिया खाजा खाएर होइन फाइनली हामी यहाँबाट निस्किन्छौँ। सो let's see यहाँबाट अब I think घर फर्किन्छौँ होला। सो हेरौँ के कस्तो हुन्छ, let's see अब।
Shine bright up all night, we're never slowing down. Fall in love, drunk mistakes, we're bound to hit the ground. Gotta keep this feeling, keep on breathing, even if we're slipping away. So I close my eyes.
So okay guys, अहिले बेलुकाको 5:30 पनि बज्न आँटेको छ होइन, जसले गर्दा चाहिँ अब म यहाँबाट चाहिँ फर्किँदैछु र ब्रिजबाट पनि झर्दैछु होइन। सो यही नै थियो आजको ब्लग है गाइज। यहाँलाई चाहिँ कस्तो लाग्यो होइन ब्लग?
सो कमेन्ट बक्समा कमेन्ट गरेर मलाई सपोर्ट गर्नु होला गाइज है। र यदि यो ब्लग मन परेको छ भने पक्कै पनि लाइक गरेर मलाई सपोर्ट गर्नु र साथै च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल अप्सनमा क्लिक गर्न नभुल्नु होला। सो ओके गाइज, अब म घर फर्किँदैछु। Let's see अब के